हेलो, नमस्ते एन्ड एभ्रिवान। आज हामी फेरि डेफिनाइट इन्टिग्रल च्याप्टरको मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू गर्न गइरहेका छौँ। यस च्याप्टरमा भएको मोस्ट इम्पोर्टेन्ट क्वेसनहरूमध्ये एउटा क्वेसन के हो भन्दाखेरि limit 0 to 1 x square डिएक्सलाई कसरी पनि गर्न सकिन्छ भन्दाखेरि x cube by 3 and limit राख्ने र त्यसलाई राख्दाखेरि 1 बाई 3 आउँछ। त्यो भनेको हामीले गरेको 12 क्लासमा गरेको एन्सर हो। र हामीले बीएससी फर्स्ट इयरमा के गर्नुपर्छ भन्दाखेरि त्यसको लागि हामीलाई by definition of the limit of sum प्रयोग गर्नुपर्ने हुन्छ। त्यो के हो फर्मुला भन्दाखेरि यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यसलाई लोवर लिमिटलाई ए मान्नु पर्दो रहेछ, अप्पर लिमिटलाई बी मान्नु पर्दो रहेछ। त्यसपछि यसको डिफ्रेन्स भनेको एनएच हुँदो रहेछ, त्यो भनेको 1 हुँदो रहेछ। त्यसपछि के गर्नु पाइयो भन्दाखेरि यो भनेको एउटा फर्मुला हो होइन, यो फर्मुला हो limit h tends to 0 h। त्यसपछि के हो भन्दाखेरि summation r is equal to 1 to n। त्यसपछि यो भनेको के हो भन्दाखेरि यति भनेको हामीले यहाँबाट निकाल्न सक्छौँ, जहाँ चाहिँ एको भ्यालु 0 राख्नुपर्छ। त्यसपछि यति राख्यौँ भने यति आउँछ। यति आइसकेपछि के गर्नु पायो भन्दाखेरि हामीले भ्यालुहरू सब्सटिट्युट गऱ्यौँ। त्यसपछि are is equal to 1 भएको छ भने आरको ठाउँमा चाहिँ 1 2 3 राख्दै जाने क्या, एनसम्म राख्दै जाने। त्यसपछि यसमा के कमन आउँछ भन्दाखेरि एच क्युब एच स्क्वायर आउँछ र यहाँ एच छ भने एच क्युब आयो होइन। त्यसपछि यहाँ 1 स्क्वायर यो गर्दै जाने। यो भनेको हामीलाई सिरिज एन्ड सिक्वेन्समा पढेको छौँ होइन। यो भनेको स्क्वायरको टर्ममा भयो भने हामीले यो फर्मुला थाहा छ एन एन प्लस 1। त्यसपछि यो फर्मुला लगाएर हामीले एनएच त्यसपछि योसँग मल्टिप्लाई गर्दा यति हुन्छ, यति हुन्छ। त्यसपछि के गर्नु पाइयो भन्दाखेरि भ्यालुहरू सब्सटिट्युट गर्ने, सब्सटिट्युट गर्दा यति आउँछ भनेर बुझ्न पाइयो। ल अरू एउटा क्वेसन के छ भन्दाखेरि ए टु बी, तपाईँ ए र बी एनएच त निकाल्न सक्नुभयो होइन यहाँसम्म। त्यसपछि लिमिट अफ समको डेफिनेसन हामीले प्रयोग गरेर हामीले यो फर्मुला थाहा छ, यो फर्मुला हुन्छ भनेर थाहा छ। त्यो के भन्दाखेरि एफए प्लस आरएच भनेको यति आयो। यति आएपछि के हुन्छ भन्दाखेरि अब हामीलाई यहाँ are tends to 0 लिनुपर्छ, किनभने यो एक्सपोनेन्सियल छ। त्यही भएर हामीले आरलाई 0 टु एन माइनस 1सम्म लिनुपर्छ। त्यसै गरेको छ। यहाँ यतिसम्म बुझ्न सक्नुहुन्छ तपाईँले। त्यसपछि यहाँ चाहिँ के हो फर्मुला लगाएको छ, एसएन भनेको RN minus 1 by R minus 1 हुन्छ जब आर चाहिँ 1भन्दा ठुलो हुन्छ। त्यही भएर हामी यहाँ थाहा छैन नि ठुलो हो कि सानो भनेर, त्यही भएर यति गरेको हो। त्यसपछि यहाँ भ्यालुहरू सब्सटिट्युट गऱ्यौँ। सब्सटिट्युट गर्दाखेरि यति भनेको त 1 हो, हामीलाई थाहा छ नि, यति भनेको त 1 हो होइन, यो पुरै टर्म भनेको 1 हो। त्यही भएर अब यसलाई मल्टिप्लाई गर्दा यति हुन्छ। त्यति गरेपछि हाम्रो यो क्वेसन पनि सल्भ हुन्छ। ल हामी डेफिनेट इन्टिग्रलको प्रोपर्टीहरू पढ्न गएका छौँ, जसमध्ये एकदम मोस्ट इम्पोर्टेन्ट भनेको यो पनि एउटा क्वेसन हो। अब त्यसमा के गर्नुपर्छ भन्दाखेरि यो क्वेसनलाई 1 मान्नु पर्दो रहेछ। त्यसपछि यहाँ जुन लिमिट छ नि अप्पर लिमिटबाट माइनस गर्नु पर्दो रहेछ है, अप्पर लिमिटबाट माइनस गर्नुपर्छ। त्यसपछि यति भनेको सबैमा गर्नुपर्छ, माइनस पाई बाई 2 छ नि, त्यही भएर यहाँ माइनस पाई बाई 2 गर्ने, त्यसपछि एक्स गर्ने। त्यसो यति भनेको त कस एक्स हो, यति भनेको कस एक्स हो, यति भनेको कस साइन एक्स हो, त्यसलाई 2 मान्ने, 1 2, किनभने I I 2 I भयो, त्यही भएर एडिङ गर्दा 2 आई भयो। त्यसपछि हामीले यसलाई यो भनेको यो पुरै टर्म भनेको 1 हो, त्यही भएर डिएक्स भनेको यति हुन्छ। त्यसपछि एक्स भनेको 0 टु पाई बाई 2 होइन, त्यसपछि यसलाई सब्सटिट्युट गर्दा यति आयो। यतिसम्म गर्नु सक्नुहुन्छ। यो पनि एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसन हो र यो क्वेसनमा तपाईँले के देख्न सक्नुहुन्छ भन्दाखेरि यो दुई टाइप्सबाट क्वेसन सोध्न सक्छ, कि त योबाट पनि सोध्न सक्छ कि त योबाट पनि सोद्धाखेरि प्रोसेस भनेको सेम हो। हामीले योबाट सोद्धाखेरि यहाँबाट यसरी डाइरेक्ट गर्न पाइयो होइन। अब यतिबाट सोधेको छ भने पनि हामीले त्यसै गरी नै गर्न पाइयो, सिमिलर नै त्यो गर्दा आउँछ, किनभने हामीले अघि थाहा छ अप्पर लिमिट माइनस एक्स गर्ने, एक्सको ठाउँमा अप्पर लिमिट माइनस एक्स गर्ने, त्यसै गरी त्यसै गरेको छ। त्यसपछि यो भनेको यति नै हो। अब पाई साइन पाई माइनस एक्स भनेको त साइन एक्स नै हो होइन, त्यही भएर त्यसो भएको हो। अब त्यसलाई एडिङ गर्ने, एडिङ गरेपछि 2 आई भयो। त्यसपछि यसलाई